जय मसीह।
जय मसीह।
आजको विषय गम्भीर छ अनि म चाहन्छु तपाईँहरू पनि गम्भीर भएको, किनभने विषय नै गम्भीर छ। त्यो गम्भीर विषय के छ भन्दाखेरि चाहिँ नरक।
आमेन।
के भन्नुभयो? नरक। तपाईँ नरक हेर्न चाहनुहुन्छ? कस कसलाई नरक हेर्न चाहनुहुन्छ? को को हुनुहुन्छ नरक हेर्न मात्रै, जान होइन। हामी जान चाहँदैनौँ, हामी नरक कमसेकम हेर्न चाहन्छौँ। खोज्ने को को हुनुहुन्छ? हात उठाइदिनुहोस् न प्लिज, किनभने विषय गम्भीर छ, मैले नै अघि नै भनिसकेँ है। र तपाईँहरूले नरक हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ सुरुदेखि लिएर अन्तिमसम्म यस वचनलाई सुन्नुपर्ने हुन्छ, नत्र तपाईँले कहीँ न कहीँ मिसिङ पाउनुहुन्छ, कहीँ न कहीँ तपाईँलाई नरक के हो तपाईँलाई थाहा हुने छैन। त्यसर्थ नरक आज गम्भीर यसकारण पनि विषय हो कि हामी तपाईँले येशूलाई पाउनु, येशूलाई विश्वास गर्नुको अर्थ नै हो नरक नजाओस् भनेर। हालेलुया भन्नुहोस् न।
हालेलुया।
तपाईँको धन सम्पत्ति मान मर्यादा सबै पन्छाएर जानुपर्ने ठाउँ कहाँ हो भन्नुहोस् त? स्वर्ग हो कि त नरक हो? दुईटा जग्गा मात्रै छ बाइबलले भन्छ, हैन? कि त नरक जानु पर्यो कि त स्वर्ग जानु पर्यो। हामी कोही छ नरक जान चाहने, जहाँनिर दुःख कष्ट पीडा छ? कोही छ? कोही हुनुहुन्छ? कोही बाउको छोरा छोरी हुनुहुन्छ नरक कुण्डमा जाने, जहाँनिर सधैँ कष्ट र पीडाले भरिएको ठाउँ छ? कोही हुनुहुन्छ? I don't know, I don't expect के, त्यस्तो म आशा गर्दिनँ कि तपाईँहरूमध्ये कोही पनि नरक जान्छ, ए म त नरक जान्छु अनि त्यहाँदेखि भक्कु के अरे तडपिन्छु, दुःख पाउँछु, कष्ट भोग्छु भनेर। र प्रिय मण्डली, येशूलाई पाउनुको सबैभन्दा ठुलो हाम्रो लागि उद्देश्य नै हो त्यो नरकबाट बाँचौँ भनेर। अनि येशू संसारमा आउनुको अर्थ पनि त्यही हो कि हामी तपाईँ नरक नजाउँ।
यस।
मण्डली, यो कुरो थाहा पाउनुपर्छ। पहिलो स्थान कसलाई दिनुपर्ने? मैले धेरैचोटि मण्डलीलाई बताएको छु, परमेश्वरको ठाउँलाई अर्को ठाउँ, अर्को चिज लिएर परमेश्वरको ठाउँमा नराख्नुहोस्।
यस।
बुझ्नुभयो नि? परमेश्वरको ठाउँ आफ्नो ठाउँ कहिले पनि त्यो ठाउँदेखि बाहिर नजाओस् हाम्रो जीवनबाट। यो कुरो थाहा पाउनुपर्छ मण्डली। हामीले कहीँबाट एडप्ट गरेर ल्याएर चाहिँ परमेश्वरको ठाउँमा हामीले राखिदियौँ, त्यो चिज राखिदियौँ भने त्यो जतिको ठुलो गल्तीहरू केही पनि होइन। र मण्डली, मैले भनिहालेँ, विषय गम्भीर छ। आउनुहोस्, आज परमेश्वरले तपाईँलाई साँच्चीकै त्यो नरकको दृश्य देखाउन् वचनद्वारा। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर, स्वर्ग अनि पृथ्वीको मालिक, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, तपाईँ संसारमा आएर आफ्नो शरीरमा भएको पूर्ण रगत बगाउनु भयो ताकि हामी बाँचौँ, त्यो नरक कुण्डमा नजाउँ। प्रभु, प्रार्थना गर्छु यी मण्डलीको लागि मात्र। Lord, lot of people are there who are dying in this Lord. संसारमा धेरै मानिसहरू छ जो मरिरहेको छ प्रभु। तपाईँ संसारमा आएर आफ्नो जीवनलाई गुमाउनु भयो, आफ्नो जीवनलाई तपाईँले दिनुभयो हामीलाई पापबाट, ओ प्रभु, नरकबाट बचाउनु। They don't understand, Lord.
Thank you, Jesus.
प्रभु, हामीलाई त तपाईँले बुझ्ने शक्ति दिनुभयो, तपाईँले बोलाउनु भयो।
Thank you, Jesus.
यो संसारमा के चिज छ जो त्यो स्वर्ग जत्तिकै छ? केही पनि छैन प्रभु। मानव जाति मरिरहेको थियो पापमा, त्यो पापी मानिसलाई तपाईँले अँगालेर प्रभु।
मात्र तपाईँलाई विश्वास गरेर प्रभु अनन्त जीवन पाउनको लागि तपाईँले त्यो बाटो खोलिदिनु भयो। तर प्रभु मानिसहरू आज मरिरहेको छ। प्रभु कहिले तिनीहरूलाई प्रचार गर्नु, कहिले तपाईँको वचन तिनीहरूलाई कहिले दिनु, मण्डली सुतिरहेका छन्। म प्रार्थना गर्छु प्रभु आजको यो वचन बुझ्न सकूँ नरक कुण्ड कस्तो हुन्छ भनेर।
Yes, hallelujah. Thank you, Jesus. Thank you, Jesus.
Praise the Lord. प्रभु तपाईँलाई धन्यवाद छ। नरकको विषय लिएर प्रभु जान्नुपर्ने धेरै कुरोहरू छ। प्रभु म प्रार्थना गर्छु मण्डलीले बुझुन् अनि यो कुरो जो मरिरहेको आत्माहरू छ उनीहरूकामा जान सकेको होस्। प्रभु म प्रार्थना गर्छु। धन्यवाद छ। म आफैलाई तपाईँमा समर्पण गर्छु येशू ख्रीष्टको।
Amen.
विषय धेरै गम्भीर छ है। अनि गम्भीर यस कारण छ हाम्रो आफन्तहरू पनि नरक गइरहेको छ। थाहा छ तपाईँलाई? हाम्रो आफन्तहरूमा पनि नरक जानेहरू धेरै छ, जसले येशूलाई चिनेको छैन, जसले चाहिँ अनन्त जीवन दिन्छु भनेर उहाँले आफ्नो प्राण दिनुभएको छ, तिनलाई चिनेको छैन। हामी गम्भीर हुँदैनौँ, हामी गम्भीर हुँदैनौँ। नरक कस्तो छ भनेर हामी सुन्छौँ, गम्भीर हुँदैनौँ। त्यसको कष्टलाई हामीले अनुभव गर्नुपर्छ यहाँ बसेर, तब गएर हामी गम्भीर हुन सक्छौँ। त्यही कुरो चाहिँ म आज तपाईँलाई सिकाउन गइरहेको छु। मैले अचानक मेरो मन बदलिनु पर्यो, माथि जानुपर्ने थियो। यो कुरो माथि पनि मैले सिकाएँ, आज तपाईँहरूले पनि जान्नु आवश्यक छ। मैले लगायत सानो नाना नानीहरूदेखि लिएर ठुला सम्पूर्णले जान्नु आवश्यक छ। नरक कस्तो छ, कहाँ छ, बाइबलले के भन्छ नरकको विषय लिएर। म तपाईँलाई बाइबलको वचन खोल्न लाउँदैछु। मत्तीको पुस्तक तपाईँले 8 अध्यायको 12लाई तपाईँले पढिदिनुहोस् त कृपा गरेर।
मत्ती 8:12।
Yes.
8को 12लाई।
तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्,
Mm,
त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
mm,
अब यसलाई हामी के भन्नु? आमेन भन्नु। आमेन भनेको अर्थ के हो? यस्तै होस्, होइन?
यस्तै होस्।
हामी यस्तै होस् भन्नु यसलाई होइन, यो गम्भीर हुनुपर्छ। फेरि अलिकति पढिदिनुहोस् त त्यो कष्टको विषय लिएर।
12देखि नै चाहिँ।
तपाईँले 8को 12लाई नै पढिदिनुहोस्।
हजुर। तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
mm, mm.
ओके, हेर्नुहोस्, त्यहाँनिर फालिनेछ कहाँ अरे? अन्धकारमा। म तपाईँलाई एकदम छोटकरी रूपले नै भन्दैछु। अन्धकारमा फालिनेछ, त्यहाँनिर के हुनेछ? कष्ट हुनेछ अनि दारा किट्नेछ। तपाईँहरूमध्येको कसको नलीखुट्टामा लागेको छ कहिले हिँड्दाखेरि? कसैको लागेको छ? मैले त कति भोगेको छु। अझ जब नली खुट्टामा लाग्छ त्यतिखेर तपाईँको फेसको दृश्य कस्तो हुन्छ होला? कस्तो हुन्छ? यस अर नो भन्नुहोस् त। त्यो कष्टको एउटा के हुँदैछ? एक्सप्रेस हुँदैछ हाम्रो फेस कटद्वारा पनि। बुझ्नुहुँदैछ नि? फेस कटद्वारा पनि के हुँदैछ? एक्सप्रेस हुँदैछ। मलाई कति चाहिँ दुखेको छ भन्ने कुरो चाहिँ मेरो अनुहारले बताउँदैछ। बाइबलले के भन्दैछ? फेरि अलिकति पढिदिनुहोस् त।
तर सन्तानका राज्य बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र
सन्तान।
रुनेछन्, दारा किट्नेछन्।
दारा किट्नेछन्।
अनुभव, यो अनुभव तपाईँले लिनुहोस्। मैले जे भन्दैछु गम्भीर विषय छ, यो गम्भीरतापूर्वक लिनुपर्छ। मैले यसकारण हँसाउनुको लागि भनेको होइन, यो रियलिटी हो प्रिय मण्डली, यो रियलिटी हो। हाम्रो नली खुट्टामा लाग्दाखेरि हामीलाई कष्ट कस्तो हुन्छ, त्यहाँनिर भन्दैछ दारा किट्ने छ।
त्यो दारा किट्ने अवस्थामा पुग्नु पर्नेछ। जो त्यहाँनिर पुग्नेछ त्यो व्यक्ति चाहिँ दारा किट्नेछ भनेको छ।
यस।
बुझ्नुहुँदैछ नि? अब अझै तपाईँले मत्तीको 13:42 लाई पनि पढिदिनुहोस् त।
र उनीहरूलाई आगोको भट्टीमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
यस।
यहाँ पनि छ, कहाँ आगोको भट्टी के भन्दैछ?
कहिले न
त्यो ठाउँ चाहिँ कस्तो छ अरे? आगोको भट्टी छ, आगो दन न न न न न न न जलिरहेको छ।
आगोको भट्टी।
अनि त्यसको पीडाले चाहिँ मान्छे के हुन्छ? दारा किट्ने छ। मण्डली, प्रिय विश्वासीहरू, दारा किट्ने छ।
मर्ने छैन।
अघि मैले तपाईँलाई एक्सप्रेसन बताइदिएँ होइन, नलीखुट्टामा लाग्दाखेरि हामी कस्तो पीडाले हामी मूर्छा पर्छौँ, त्यस्तो खालको मूर्छा पर्ने दुःख कष्ट छ त्यो ठाउँमा। प्रिय मण्डली, तपाईँले कहिले अनुभव गर्नुभएको छ?
हमेसै हमेसै।
तपाईँको सायद छोरा, तपाईँको सायद छिमेकी, तपाईँको सायद आफन्त त्यो ठाउँमा गइरहेको छ। तपाईँले त्यसको विषयमा सोच्नुहोस् न, कल्पना गर्नुहोस् मण्डली, कल्पना गर्नुहोस्। अनि यिनीहरूलाई चाहिँ के हामी माया नगर्नु? परमेश्वरले त हामीलाई त्यो जिम्मेवारी दिएको छ। यो कुरो म भिडियो जसरी बनिरहेको छ हरेकलाई पुर्याउनुहोस्। यो म भाइरल हुनुको लागि होइन, जान्नुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ।
यस।
डराउँछौँ हामी, डराइराखेका छौँ, के पो हुन्छ कि, कसले के पो भन्छ कि, forget about that.
yes.
सबै कुरो छोड्नुहोस् अब, छोड्नुहोस् अब मण्डली।
यस। कति दिन डराउने? यस। आमेन।
उनीहरूलाई हामी माया गर्नुपर्छ। परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ।
आमेन।
त्यो जिम्मेवारीको कारणले गर्दाखेरि हामी हरेकको जिम्मेवारी हो तपाईँको छिमेकीलाई, तपाईँको आफन्तलाई, तपाईँको छोरालाई, तपाईँको छोरीलाई, तपाईँको आमालाई, बाबालाई, आफन्तलाई भन्नुपर्छ। तपाईँले भन्नु भएन भने प्रश्न छ, प्रश्न छ।
यस।
हरेकलाई पुऱ्याइदिनुहोस्, यो मेरो जिम्मेवारी हो उहाँहरूसँग बात गर्नु। असत्य कुरो मैले बोलेको छुइनँ। उहाँहरूलाई प्रेम गर्छौँ, चाहे ऊ हिन्दू होस्, मुसलमान होस्, इसाई नै होस्, चाहे कुनै पनि ठाउँको कुनै पनि मानिस होस्, उनीहरूले सुन्नुहोस् यो नरक कुण्ड कस्तो छ, बाइबलले के भन्दैछ नरकको विषय लिएर। यहीबाट चाहिँ उद्धार गर्नुको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको छ। प्रिय मण्डली, हामीले यो कुरो भन्नुपर्छ हरेकलाई।
यस। आमेन। यस।
अहिले भाइरल होस् यो कुरो, सबले सुनोस्। हाम्रो देशको प्रधानमन्त्रीको अहिले भर्खर इस्तीफा दिनुभयो, मोदीजीकोमा पनि पुगोस् यो। I am ready to face him. सिएमकोमा पुगोस्, जसकोमा पनि पुगोस्, सत्य कुरो मैले बक्दैछु। बहुत पीडाबाट मैले भनिरहेको छु यो कुरो, किनभने परमेश्वरले मलाई त्यो अनन्त जीवन दिनुभयो। के मैले लुकाएर राख्नुको लागि हो?
होइन।
मण्डली, तपाईँले लुकाएर राख्नुको लागि हो?
होइन।
सित्तैमा पायो, सित्तैमा देऊ भनेको छ।
यस।
अब हामी के सुतेर बस्ने? सुतेर बस्ने होइन प्रिय हो, अब जाग्ने समय आएको छ। उनीहरूलाई हामी बचाउँ,
यस। यस।
उनीहरूलाई हामीले जानकारी दिउँ। भाइ, साथी, दाजु, नरक कुण्ड चाहिँ यस्तो छ है भनेर तपाईँलाई म बताउँछु। मोबाइल हामी खेलाउँछौँ, युट्युबमा खालि त्यो डान्स गरेको कि के गरेको हेर्छौँ, फेसबुक हेर्छौँ, हि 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 हा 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 गरेको हामी हेरिरहन्छौँ। त्यसको सट्टामा तपाईँले कुनै पनि गस्पल मेसेज आउँछ, छोटकरीमा होस्, लामो रूपले होस्, भिडियो होस्, जे कुरो पनि होस्, तपाईँ फरवर्ड गर्दै जानुहोस्, भन्दै जानुहोस्। उनीहरूले हेर्छ, ताकि उनीहरूको जीवन बाँचोस्, ताकि उनीहरू नरक कुण्डबाट बाँचोस्।
यस।
मेरो मकसद त्यति नै हो।
यस। परमेश्वरको स्तुति होस्।
अनि मैले गरि पनि राखेको छु, मैले गरिरहेको छु। मैले नगरेको कुरो कहिले पनि म पुलपिटबाट भन्दिनँ, याद गर्नुहोस्। म चाहिँ यस्तो व्यक्ति हुन चाहन्छु, आफै अजमाएर आफै गरेर देखाउने। यहाँ एकजना जिमदार बुढीको उहाँले पनि सुन्नुभयो भने असल हुन्छ।
इमदाद गुरुको एकजना भनौँ मित्र भनौँ, उहाँले मलाई धेरै कुरोहरूको पोस्ट गर्नुहुन्छ वाट्सएपबाट राम्रो राम्रो कोटेसनहरू पठाउनुहुन्छ। म बाइबलको वचन पठाउँछु, म बाइबलको वचन पठाउँछु, उसको आत्मा बाँचोस्। मेरो उद्देश्य त्यही छ। यो चर्चमा आओस् या नआओस्, तर आत्मा बाँचोस्, आत्मा बाँचोस्, नरक नजाओस्।
Yes. Yes.
प्रिय मण्डली, त्यस्तो पीडा हुने ठाउँमा नजाओस्, कोही पनि नजाओस्, बुझ्नुभयो नि? र अझै तलतिर हेर्दै जाउँ, एक दुईवटा वचनहरू थुप्रै छ, तर तपाईँलाई छोटकरीमा सर्ट एन्ड स्विट भन्छ नि है। अब तपाईँले मसँग खोल्नुहोस्, मत्तीको 25:41लाई पढिदिनुहोस् त।
त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भनेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओस्।
तयार कसको लागि तयार भएको रहेछ यहाँनिर थाहा पाइन्छ। हामी तपाईँको लागि तयार भएको होइन प्रिय, मानव जातिको लागि तयार भएको होइन त्यो नरक। येशूले मुखबाट उहाँले नै भन्नुभएको कुरो। कसको लागि तयार गरेको रहेछ सर, अलिकति पढिदिनुहोस् त फेरि।
हजुर,
दियाबलस, दियाबलस लुसिफरको लागि,
कसको लागि? कसको लागि मण्डली? दियाबलस भनेको को हो?
लुसिफर।
लुसिफर, दुष्ट, जसले चाहिँ परमेश्वरसँग पनि परमेश्वरको आज्ञालाई पालन गरेन, जसलाई चाहिँ आकाशबाट स्वर्गबाट परमेश्वरले फ्याँकिदिनु भयो संसारमा। उसको लागि तयारी गरेको, मानव जातिको लागि होइन। तर अनफर्चुनेटली के भन्नु, मान्छेहरूले के गर्नु थाले, उसलाई पछाउन सुरु गरे। परमेश्वरलाई छोडेर, मैले अघि भनिरहेको थिएँ होइन, परमेश्वरको ठाउँमा चाहिँ कसलाई लिएर राखिदिए?
दियाबलसलाई
दियाबलसलाई, शैतानलाई लिएर राखिदिए। हेर्नुहोस् त, अब उसलाई पछाएपछि कहाँ जान्छ?
शैतानको पूजा गर्न थाले नरक कुण्डमा।
सपोज म कुइनेतिर जाँदैछु है, कुइनेतिर जाँदैछु, एउटा व्यक्ति यहाँनिर को छ, को न को भनौँ न, कोही मान्छे छ, ऊ चाहिँ कता जाँदैछ? नक्सलतिर जाँदैछ। तपाईँ कुइने जानु छ, अब नक्सल जानेलाई पछ्याउँदाखेरि कहाँ पुग्नुहुन्छ? कहाँ पुग्नुहुन्छ? नक्सल पुग्छ। नरक जानेलाई पछ्याएपछि त नरक त पुग्छ त प्रिय मण्डली, होइन र? हो कि होइन भन्नुहोस् त?
यस।
उसको कुरा सबै कुरो उसको के भन्नु। अहिले अमेरिकामा धेरै देशहरूमा के गरिरहेछ थाहा छ? उनीहरूले एकदमै शैतानलाई, शैतानकै नाम लिएर पूजा, शैतानकै नाममा बलिदान, शैतानकै नाममा जिउने, शैतानकै नाममा सब कुछ गर्ने, एकदम डाइरेक्टली शैतानको नाम लिएर गरिरहेको छ। अन्त योहरू चाहिँ कहाँ जान्छ होला? कोही उम्मिद छ, कोही आशा छ कि त्यो व्यक्तिहरू चाहिँ स्वर्ग जान्छ? जाँदैन नि। डाइरेक्टली हामी भन्न सक्छौँ उनीहरू नरक गइरहेको छ, होइन र?
Yes, yes.
नरक गइरहेको छ। तर एनिवे त्यहाँबाट चाहिँ छुट्टिएर नो, होइन होइन, म चाहिँ स्वर्ग नै जान चाहन्छु भन्ने हिसाबले कुनै पनि व्यक्ति त्यसको साथलाई छोडेर चाहिँ फर्केर आउँछ भने परमेश्वरले एकदमै स्वागत गर्नुहुन्छ नि, एकदमै स्वागत गर्नुभएको छ, होइन?
Yes.
कहीँ इन्कार गर्नुभएको छ? यदि तिमीहरू पापबाट फर्केर आयो भने, पापबाट चाहिँ फर्केर आयो भने अनि आफ्नो पापलाई स्वीकारे पश्चाताप गर्यो भने परमेश्वरको वचन त के छ उहाँले अपनाउनुहुन्छ।
Yes.
त्यही त हो अनुग्रह, त्यही हो अनुग्रह। हामी पापी छँदै छँदै पनि, हामी अपराधी हुँदा हुँदै पनि हामीलाई ग्रेस गरेर, अनुग्रह गरेर परमेश्वरले अपनाइराख्नु भएको छ।
त्यो कुरो हाम्रै हातमा छ। मैले लिनु या नलिनु, परमेश्वरले त फ्री अफ कोस्ट, जसले विश्वास गर्छ सबले उद्धार पाउँछ। जसले भनेको चाहिँ के हो? मैले विश्वास गरेँ भने मै पनि उद्धार पाउँछु, अर्को व्यक्तिले त्यो कोही पनि होस्, काले भुन्टे माग्ने थाङ्ने जो पनि होस्, यसमा कुनै क्याटेगोरी छैन है।
यस।
एउटा धनवान व्यक्तिले मात्रै होइन, एउटा ज्ञानी व्यक्तिले मात्रै होइन, झुत्रे झाम्रे साम्रे जस्तो छ सबले येशूमा विश्वास गरेदेखि त उसले उद्धारको बाटो अपनाउन सक्छ। बाइबलले खुल्ला गेट खोलिदिएको छ, स्वर्गको गेट खुल्ला गरिदिनु भएको छ। तर हाम्रो के हो, हिँड्नु मात्रै त्यो बाटो भलाउनु। र अब अर्को फेरि अगाडि बढ्नु है। रिभलेसन यानि कि प्रकाशित वाक्यको तपाईँले 14:10 र 11 पढिदिनुहोस् त। यहाँनिर त्यहाँ एउटा पीडाको बयान छ, हेर्नुहोस् है कस्तो खालको पीडा।
14:10।
पढिदिनु सर।
हजुर पढिदिनुहोस्।
त्यसले पनि उहाँका क्रोधको कचौरामा केही ए होइन,
हजुर 14:10 र
Yeah, yes, yes.
केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मद पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिनेछ।
12।
11 11 पनि पढिदिनु।
ओके, हजुर पढिदिनुहोस् त।
तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ।
Oh,
तिनीहरू यिनै हुन् जसले ती पशु र त्यसको मूर्तिलाई पूजा गर्दछन् र त्यसका नाउँको छाप लिन्छन्।
यस.
तिनीहरूले दिनरात कहिले पनि आराम पाउने छैनन्।
पशु र मूर्ति
कुरा बुझ्नुभयो नि? यो चाहिँ नरकको कष्ट 2 सालको लागि होइन, 5 सालको लागि होइन, 10 वर्षको लागि होइन, कति वर्षको लागि छ?
अनन्त
कहिले नसकिने गरी, अनन्त कहिले नसकिने गरी।
गन्ती गरेको छ त्यहाँ? अनन्त भनेको के हो थाहा छ तपाईँलाई?
कहिले अन्त नहुने।
कहिले पनि अन्त छैन त्यसको। 10लाई पढिदिनुहोस् त अलिकति, त्यो एउटा पीडा त्यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु।
त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मद पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिनेछ।
यो ओ राशि।
ओके, आगो र गन्धक, गन्धक जसलाई भन्छ सल्फ्युर होइन, गन्धक हाम्रो आर्मीहरूलाई थाहा छ।
गन्धक।
बारुदले जसले चाहिँ के गर्छ, गन बनिन्छ होइन, गनको त्यो गनको पाउडर गन्धक, त्यो चाहिँ कस्तो हुन्छ भन्दा एकदमै ज्वलनशील हुन्छ, ज्वलनशील हुन्छ। अनि त्यो ज्वलनशील भएको कारणले गर्दाखेरि चाहिँ त्यो छिट्टो आगो पक्रिन्छ, त्यहाँदेखि एकैचोटि है, एकैचोटि ब्लास्ट हुन्छ, त्यहाँदेखि ठुलो ऊर्जा, ठुलो शक्ति त्यहाँ प्रदान यो गर्छ, उत्पन्न गराउँछ। अनि त्यहाँदेखि ठुलो ठुलो बिल्डिङहरू पनि, ठुलो ठुलो गाडीहरू पनि ध्वस्त पारिदिन्छ। त्यसको शक्ति यस्तो छ। अनि गन्धक तपाईँलाई म बताउँ, पहिलाको कुरो याद आयो है, बहुत अगाडिको कुरो, जब म सायद 16, 17, 18 वर्षको बिचमा थिएँ। आन्दोलन भयो, गोर्खाल्यान्डको आन्दोलन। के आन्दोलन अरे? गोर्खाल्यान्डको आन्दोलन। हामी सबले खदुवा बोक्नुपर्ने, लुन्जे फुन्जे जसुकैले खदुवा बोक्नुपर्ने। बनाउनु खदुवा बन्दुक तपाईँलाई थाहा छ? खदुवा बन्दुक थाहा छ कि छैन? उहाँलाई थाहा छ है।
भरुवा बन्दुक।
खदुवा बन्दुक माथि मतलब त्यो बारुद हुन्छ नि, त्यो सल्फ्युर अथवा त्यो गन्धक हुन्छ नि, माथिबाट चाहिँ लगाएर खाँद्यो होइन, त्यहाँदेखि जुटले त्यहाँनिर अड्कायो, अड्काएपछि फेरि गोलीहरू क्या सिसाहरू लगायो होइन, सिसाहरू लगायो, फेरि माथिबाट जुटले बन्द गर्यो। त्यहाँदेखि त्यसको यतापट्टि त्यो नाल हुन्छ, बन्दुकको नाल, यता यहाँनिर सानो दुलो बनाएको हुन्छ। अनि सानो पटेका क्या बजारको पाउँछ नि त्यो पिस्तो सानो सानो के भन्छ त्यसलाई, पटेका, सानो सानो पटेका, त्यो चाहिँ यहाँ टाँसेर चाहिँ भाटा जस्तो हुन्छ, भाटाले चाहिँ त्यहाँ ड्याममै हान्दाखेरि त्यसले के अरे चिङ्गारी यो गर्छ, मतलब पड्किन्छ। पड्केपछि आगो जलेपछि धुम उहाँ अगाडि त्यहाँ जनावर होस् कि मान्छे होस् कि जेसुकै होस् फङ्गै गएर लाग्छ, भत्ताङ भुतुङ भत्काउँछ, मोराइदिन्छ, भयङ्कर पावरफुल हुन्छ। मैले खदुवा कस्तो बनाएँ भन्दाखेरि नि, अब हरूले बनाएको होइन, बनाइसकेर चाहिँ त्यो माथि त्यो बारुदभित्र पक्रिने फाल्टो आफू बसेको हुँदैन, ताकि त्यो ब्लास्ट भएर आफूलाई नलागोस् होइन। त्यो टेस्टिङहरू सबै ओभर भयो, राम्रो भयो, सक्सेस भयो। सक्सेस भएपछि चाहिँ मलाई कन्फिडेन्ट भयो कि म अब यसलाई पक्रेर पनि पड्काउन सक्छु। हेर्नुहोस् है, त्यहाँदेखि ल्याएर चाहिँ मैले के गरेँ भन्दाखेरि सबै लोड गरेँ होइन, सिसा फिसा त्यो बारुद सारुद सबै लोड गरेँ। लोड गरेर चाहिँ त्यहाँदेखि त्यो सानो टिका त्यो पटेका पनि यहाँ टाँसेँ। त्यहाँदेखि भाटा जस्तो हुन्छ त्यो उठाएँ होइन, त्यो घोडी भन्छ यसरी। त्यहाँदेखि के थियो टार्गेट, सानो यसो गरेर यस्तो मात्रै गरेको थिएँ, ट्याम्मै पड्क्यो। पड्केर चाहिँ उता पनि ढुङ, यता पनि फुङ। यता फुङ चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ त्यो बारुद बेसी भएर क्या यता बेग पनि भयो। त्यहाँदेखि आँखामा लागेर आमामामा, म त एकछिन त कस्तो भयो होला, अब के भयो है। अनि पुरा पीडा क्या। तपाईँले कुनै समय बारुद सानो होइन, बारुद चाहिँ मचिस उयो गर्दाखेरि पार्दाखेरि होइन, सल्काउँदाखेरि सानो छेस्का तपाईँको हातमा परेको कसले यस्तो उयो गर्नुभएको छ, कस्तो लाग्यो? पुरा मजा लाग्यो है, कस्तो रमाउनु भएको थियो त्यतिखेर हो, रमाउनु भएको थियो। यस्तो पीडा हुन्छ कि अचानक अचानक भेटाउँछ, अचानक भेटाउँछ। अनि त्यसको जहाँ जलेको छ नि त्यो जलेको स्थानलाई तपाईँले हेर्नुहोस् त कस्तो हुन्छ, मजाको गाला चिल्लो भएको जस्तो हुन्छ, कालो भएर आउँछ डढेको, अचानक डढ्छ।
ब्युटी पार्लरमा गयो।
हेर्नुहोस् है, त्यो चाहिँ एकैचोटि अचानक डढ्छ। अनि यहाँनिर के भन्दैछ, गन्धक है, सल्फ्युर गन्धक, बुझ्नुभयो नि, गन्धकको पीडा हुन्छ त्यो ठाउँमा। मण्डली बुझ्नुहुँदैछ? विषय के छ? गम्भीर छ। विषय के छ मण्डली? गम्भीर छ। बुझ्नुभयो नि, गम्भीर छ। त्यसै कारणले गर्दाखेरि त्यो सल्फ्युर, त्यो दुखेको जो पीडा हुन्छ नि, त्यस्तै खालको पीडा चाहिँ नरक कुण्डमा हुन्छ भनेर बाइबलले यहाँनिर बयान दिँदैछ। बुझ्नुभयो नि? त्यो पीडामा अब को जाकिरहेको छ, को जाँदैछ? कोही न कोही छ। हाम्रो आफन्त हुनसक्छ, छिमेकी हुनसक्छ, कोही पनि हुनसक्छ है, गइरहेको छ। अनि के हामी गम्भीर नहुनु, उनीहरूलाई हामीले नबचाउनु, उनीहरूलाई हामीले नभन्नु? मण्डली, हामीलाई त उहाँले हामीलाई के गर्नुभयो? बोलाउनु भयो, बोलाउनु भयो। आज हामीले चिन्न सकेका छौँ, स्वर्गको बाटो हामीले जान्न सकेका छौँ। आज त्यो कुरो के हामीले नबताउनु? आफन्तलाई नबताउनु, मित्रलाई नबताउनु, छिमेकीलाई नबताउनु, बताउनु पर्छ होइन र? बताउनु पर्छ कि पर्दैन भन्नुहोस् न?
पर्छ।
गम्भीर हुनुहुन्छ? जस्तो विषय यस्तो तपाईँ विषय गम्भीर जस्तो छ त्यस्तै प्रकारको तपाईँ पनि गम्भीर भएर भन्नुपर्ने हुन्छ। यो ठाउँ भरिनुपर्छ,
यस।
यो ठाउँ भरिनुपर्छ। यो ठाउँ चाहिँ स्वर्गतिर जाने व्यक्तिहरूको ठाउँ हो। यसरी परमेश्वरको वचन सुन्नुपर्छ, उनीहरूले पनि अरूलाई सुनाउनुपर्छ है। हामीले मान्छे थुप्राउनु खोजेको होइन, तर हामीले चाहिँ के गर्दैछौँ? स्वर्ग जानुपर्छ है। अनि हाम्रो यदि मेजर वर्ल्ड रिलिजनहरूको विषय लिएर कुरा गऱ्यौँ भने है, हिन्दुइजम, बुद्धिज्म, छन् है। हिन्दूहरूको विश्वास के छ तपाईँलाई थाहा छ? स्वर्ग र नरकको विषय लिएर उनीहरूले के भन्छ? उनीहरूको भनाइ के छ? साइक्लिङ अफ लाइफ। के अरे? साइक्लिङ अफ लाइफ भनेको के हो? मैले पहिला पनि भनेको थिएँ होला। चक्र,
84 जुनी।
जीवन चक्र, 84 लाख जुनी फेर्नुपर्छ अरे। इभिडेन्स छैन, इभिडेन्स छैन। मैले त भेटाएको छुइनँ, यदि भेटाउनु भएको छ भने मलाई भन्नुहोस्। कुनै इभिडेन्स छैन। त्यो कल्पनाको रूपमा कल्पना गरेर त्यो बनाएको कुराहरू छ, फिक्टिसियस भन्छ नि है, कुनै इभिडेन्स छैन। अनि थुप्रै त्यस्तो कुरोहरू छ जो चाहिँ हामीले भेट्टाउनै सक्दैनौँ। शास्त्रमा त लेखेको छ तर भेट्टाउनै सक्दैनौँ। बट एबाउट जिजस, येशूको विषय लिएर इजरायल जानुहोस् न, हर चिजको सबुत छ, हर चिजको सबुत छ।
Yes. Yes.
Historical हो यो, हैन, ऐतिहासिक हो यो। त्यसै कारणले गर्दाखेरि पनि मेरो विश्वास चाहिँ नि अझै ठुलो बढेर जान्छ, अनि हामी तपाईँको विश्वास अझै ठुलो बढेर जान्छ, हैन?
Yes.
भन्नुहोस् त, येशू मरेको ठाउँ, येशूलाई गाडेको ठाउँ, अनि येशू 500 भन्दा व्यक्तिहरूसँग हेर्दा हेर्दै उकालो आकाशतिर गएको ठाउँ, सबै कुरो छ, ऐतिहासिक छ, भौगोलिक कतिवटा कुरोहरू छ, हैन, जहाँ येशू यस्तो हुनुभएको थियो भन्ने कुरो तपाईँ खोजेर हेर्नुहोस्, पाउनुहुन्छ।
Yes.
ऐतिहासिक एउटा घटना घटेको कुरो चाहिँ येशू बाहेक अरू छैन, भेट्नै सक्दैन है।
Yes.
र त्यसले गर्दाखेरि प्रिय मण्डली, आज यही येशूले भन्नुभएको कुरोलाई चाहिँ आज हामी तपाईँले त्यो सबै कुरो त ऐतिहासिक सबै कुरो देख्दा देख्दा हो भन्ने कुरो सबुत मिल्दा मिल्दै येशूले दिनुभएको शिक्षा कि नरक छ, अनि नरक यी व्यक्तिहरू गइरहेको छ, अनि त्यो नरकबाट बाँच्नको लागि चाहिँ, बचाउनको लागि चाहिँ मेरो प्राण मैले दिनको लागि तयार छु भनेर उहाँ आउनुभयो। अनि उहाँले प्राण दिनुभयो। प्राण दिए पश्चात 3 दिनपछि बौरेर उठ्नुभएको व्यक्ति उहाँ 500 भन्दा बढी व्यक्तिहरूसँग देखा पर्नुभयो, जसले आई विटनेस, जसले आँखाले देखे, उनीहरूले नै लेखेको गस्पलहरू हामी 4टा गस्पल पढ्छौँ, 4टा गस्पल पढ्छौँ, हैन। अरू ऐतिहासिक किताबहरू पनि छ, अनि अरू के अरे एपोस्टोलिक किताबहरू पनि छ, हैन। त्यो सबै हामी पढ्दै पढ्दै गयो भने एकदमै ऐतिहासिक कुरोहरू हामी प्राप्त गर्न सक्छौँ।
Yes.
त्यसै कारणले गर्दा हाम्रो विश्वास चाहिँ अझै सुदृढ हुनुपर्छ। र हामी तपाईँ बाँचिसकेका छौँ, बट हाम्रो छिमेकी, हाम्रो मानिसहरू, हाम्रो आफन्तहरू नरकतिर गइरहेका छन्।
Yes.
उनीहरूको लागि हामी तपाईँ कहीँ न कहीँ जिम्मेवारी हुन्छौँ है मण्डली, हामी जिम्मेवारी हुन्छौँ है। त्यसै कारणले गर्दाखेरि यति मात्रै तपाईँले कष्ट गर्नुहोस् कि यो जो कुरो मैले भनिरहेको छु यो कुरोलाई फरवर्ड गर्नुहोस्। म भाइरल हुनुको लागि होइन भनिरहेको छु, फेरि पनि भाइरल हुनुको लागि होइन, तर बाँच्नुपर्छ मण्डली, बाँच्नुपर्छ। धेरै मानिसहरूले मुक्ति र उद्धार पाउनुपर्छ। त्यसैको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको, मर्नुभयो, सारा शरीरको सारा रगतहरू उहाँले एकदमै एक एक थोपा गरेर बगाउनु भएको कारण आज तपाईँ हामी पनि हौँ। एट the same time अरू अन्यहरूले पनि उहाँलाई विश्वास गरेर त्यो अनन्तको जीवनमा पसोस् भनेर हो। र यो कुरो चाहिँ हामी तपाईँले जान्नुपर्छ।
Yes.
अनि हाम्रो परम कर्तव्य हो, सित्तैमा पायो सित्तैमा देऊ। हाम्रो अनुग्रह एसेम्ब्ली मण्डली है, हाम्रो मिसन, हाम्रो दर्शन अलिकति म छुनु मन लाग्यो यतिखेर। धेरै यस्ता मिसनहरू छन्, तपाईँलाई थाहा छ? सपोर्टमा चल्छ, हामी सपोर्टमा चलेका छैनौँ।
हामी सपोर्टमा चलिरहेको छैनौँ। अनुग्रह एसेम्ब्ली परमेश्वरले हामीलाई बोलाउनु भयो, आज परमेश्वरले बोलाउनु भयो, सपोर्ट हामी नै हो, हामी तपाईँ नै हो। भेटी दशाङ जे जे हुन्छ चर्च भवन बनायो, होइन र? कोही रूपा बहिनी कुनै याद छ कि अमेरिकनहरूले $10,000 यहाँ दिएको थियो? इभिडेन्स छ? एल्डरनी आमा इभिडेन्स छ? हाँ सर छ? छैन। अनि उहाँलाई छ कि थाहा छ कि कसैले $10,000 दियो कि हामीलाई चर्च भवन बनाउनु? कोही छ पछाडि? कोही पनि छैन, कोही पनि छैन।
कोही पनि छैन।
मिनिस्ट्री सेवाकाई भन्ने कुरो चाहिँ यस्तो हुन्छ, अरूले हेरोस् होइन, हाम्रोमा सबै कुरो छ है। म विरोधमा पनि होइन, करोडौँ रुपियाँ दिन्छ भने थाप्नुहोस् सेवाकाईको लागि, तर सेवा चाहिँ गर्नुहोस्,
लुकाएर।
लाखौँ करोडौँ थाप्नुहोस् यदि कसैले सेवाकाईको लागि दिन्छ भने, तर सेवा चाहिँ गर्नुहोस् है, होइन? कतिजना छ। तर मैले किन यो भनिरहेको छु भन्दाखेरि नि, हामी तपाईँ भिजन थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। अनुग्रह एसेम्ब्लीले कसरी सेवाकाई गरिरहेको छ भन्ने कुरो बुझ्नुभयो नि। र त्यसले गर्दाखेरि आउनुहोस् हामी एक दुईवटा वचन हेरौँ है त। फेरि अन्तमा यहाँ भजन सङ्ग्रह 9 अध्यायको 17लाई पढिदिनुहोस् त। यहाँनिर एउटा शब्द लेखेको छ।
दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्, सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्।
ओके, एड्रेसको कुरा मैले गरेको थिएँ नि अघि, होइन? पताल भनेको के हो? आकाशको विपरीत के हुन्छ? पताल, होइन? कतिपल्ट बाइबलले हामीलाई बताउँछ आकाशतिर चाहिँ फर्केर हामी स्वर्ग भन्छौँ, होइन? कि स्वर्ग भनेर यता देखाउँछ, यता कहीँ देखाउँदैन, होइन? कता देखाउँछौँ? स्वर्ग।
उँभो।
अनि बाइबलले भन्छ स्वर्ग थुप्रै छ फेरि, हुन्छ है, 3 तलासम्म छ स्वर्ग भन्छ, बुझ्नुभयो नि? अनि पाउलले के भन्यो? I reach up to third heaven भनेको छ। सबैभन्दा माथिल्लो स्वर्गसम्म चाहिँ पाउल पुग्यो, दर्शनमा पुग्यो। हेर्नुहोस् है, परमेश्वरले दर्शन देखायो अनि सबैभन्दा माथिल्लो स्वर्ग जहाँनिर चाहिँ सर्वशक्तिमान परमेश्वरको वासस्थान छ, त्यहाँसम्म पनि परमेश्वरले उनलाई लगेर जानुभयो। भन्नुको मतलब स्वर्ग माथितिरै छ, होइन र? अनि त्यहाँदेखि पताल भन्नाले चाहिँ के बुझिन्छ भने पताल चाहिँ पृथ्वी है मुनतिर क्या, पृथ्वी मुनतिर, होइन? अनि त्यो मुनतिर भएको चाहिँ कस्तो छ अरे? आगो कहिले ननिप्ने, दुःख कष्ट पीडाले भरिएको ठाउँ, जहाँनिर चाहिँ पापीहरू, दुष्टहरू, अपराधीहरू जान्छ भनेर चाहिँ मानिसले भन्छन्। बट एउटा कुरो परमेश्वरले अनुग्रह गर्नुभयो, के गर्नुभयो? येशूलाई विश्वास गर्यो भने पापको प्रायश्चितको लागि तिमीहरूले क्षमा माग्यो भने तिमीहरूको पाप पनि क्षमा हुन्छ, अनि त्यहाँदेखि नरक जानु पनि पर्दैन। अनुग्रह हामीले पाएको छौँ, त्यो अनुग्रह अरूलाई पनि हामीले बताउनु पर्छ, होइन? र त्यसले गर्दाखेरि स्वर्ग, मैले खालि एउटा पद मात्रै भने थुप्रै छ है। स्वर्ग चाहिँ माथितिर देखाइएको छ, नरक चाहिँ तलतिर देखाइएको छ, पातलमा छ भनेर भन्छ है। अनि कतिवटा शब्दहरू बाइबलमा पायौँ खोज्यौँ भनेदेखि पुरानो नियममा के भन्छ? एउटा सियोल भन्ने पनि छ। सियोल भनेको चाहिँ तपाईँको गाड्डा क्या, ठुलो कालो गाड्डा है, अँध्यारो ठाउँ, अँध्यारो ठाउँ है। अनि मलाई थाहा छैन तपाईँहरू कसले नरकको दर्शन दृश्य सपनामा कल्पना गर्दा अथवा कुनै पनि समयमा तपाईँले कसैले देख्नु भएको छ?
कल्पनामा।
बहुत अगाडिको कुरो हो। यो विषय लिएर म एकदम गम्भीर थिएँ के, सुतेँ म होइन, सुतेर चाहिँ सपना मैले के देखेँ भन्दाखेरि चाहिँ त्यो नरकको चाहिँ पीडा मैले चाहिँ कस्तो होला कल्पना गरेर सुतिरहेको थिएँ होइन। सट्टै के म त त्यो ठाउँमा जाँदैछु, यसरी जाँदैछु, अनि अँध्यारो ठाउँ छ, त्यो अँध्यारो ठाउँमा चाहिँ म यसरी सट्टै गएँ। त्यहाँदेखि जति नजिक जाँदैछु उति पीडा हुँदैछ, उति पीडा हुँदैछ। अनि मैले चाहिँ के मनबाट पुकारा के गरेँ भन्दाखेरि, प्रभु मलाई यहाँबाट बचाऊ, प्रभु यहाँबाट मलाई बचाऊ भनेर जब मैले प्रार्थना गरिरहेको थिएँ मनमा नै, त्यतिखेर चाहिँ झट्टै बिउजेछु। अनि त्यहाँदेखि बिउजी निक्लिँदाखेरि पनि मेरो यहाँनिर नि छातीमा क्या हन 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 के हो एक किसिमको त्यो पीडा भइरहेको थियो। अनि मलाई लाग्छ यो पनि एउटा दर्शन जस्तै थियो मेरो लागि। I don't know, अब प्रभु नै जानु है, मैले कल्पना गरेर सुतेको कारणले त्यस्तो भएको हो कि त दर्शनै हो, तर मैले त्यो अनुभव गरेँ क्या। अनि झट्टै म बिउजेपछि चाहिँ त्यस्तो खालको नरकको एउटा दृश्य देखेँ मैले। कालो अँध्यारो ठाउँभित्र म चाहिँ त्यही गइरहेको थिएँ, नजिक जस्तो नजदिक नजदिक जाँदै थिएँ उति पीडा बढ्दै थियो होइन। बिउजी निस्केपछि चाहिँ कट कट मलाई भित्रबाट क्या कट कट भइरहेको थियो। अनि हेर्नुहोस्, यस्ता देख्नेहरू छन्, स्वर्ग गएर आउनेहरू पनि छन्, मरेर बिउती उठ्नेहरू पनि छन्, लक्षपुरै। यो पनि होइन एकजना पनि होइन, दुईजना पनि होइन, लक्षपुरै छन्। प्रभुले मानिसहरूलाई चलाइराख्नु भएको छ। अनि पुरानो समयमा पनि धेरै यस्ताहरू थिए,
यस।
हिँड्दा हिँड्दै दर्शन देख्नेहरू थिए। और त और क्या, पावलले होइन तेस्रो स्वर्गसम्म म पुगेँ भन्ने व्यक्ति। अनि यिनलाई येशूले आवाज दिनुभयो, पावल पावल मलाई किन सताउँछौ? हँ? को तपाईँ को हो प्रभु? म येशू हुँ जसलाई तैँले के गर्दैछस्? सताउँदैछस्।
सताउँदैछ।
अब उठ यहाँबाट हिँड, पल्लो त्यो मेरो दास भएकोमा जा, तैँले गर्नुपर्ने कुरो म बताउँदैछु। यो के हुन्छ? आँखा त छैन, हँ? आँखा बन्द, आँखा नदेख्ने भएपछि कसरी हिँड्ने? देख्दैन है। उसको सहयोगी आएर उसलाई घोडामा चढाएर लगेको होइन। परमेश्वरले कति प्रकारले बोल्नु भएको छ है। अगमवक्ताको विषय लिएर अघि कुरा हुँदै थियो है, मेजर प्रोफेट है, माइनर प्रोफेट, यिनीहरूलाई परमेश्वरले कति दर्शन दिनुभयो भयो, कति दर्शन दिनुभयो भयो। आकाशबाट घुडुङ्गै आवाज, ए सुन तैँले यो कुरो लेख। यूहन्नालाई पनि भन्नुभयो परमेश्वरले, यशैयासँग यसरी नै बोल्नुभयो, यसरी नै बोल्नुभएको, डिक्टेसन गराउनु भएको बाइबल तपाईँलाई थाहा छ? परमेश्वरको वचन यसै कारण हुँदैन। 70 जना भन्दा बढी स्कलर्सहरूले अध्ययन गरेर, अनुसन्धान गरेर के यो परमेश्वरकै वचन हो त, क्यानोनिकल बुक हो त भनेर उनीहरूले बसेर प्रार्थना गरेर यसलाई चाहिँ यस यो चाहिँ पक्का परमेश्वरकै वचन हो। कसरी परमेश्वरको वचन हो? छ थुप्रो है। कसरी? ओरेकल भन्छ नि, आकाशवाणी। मैले लेखेको होइन, मनगढन कहानी त म पनि बताउँछु है। कविता मैले लेखेको छु, हिन्दीको कविता पनि लेखेको छु, इङ्ग्लिसको कविता पनि लेखेको छु, नेपालीको कविता पनि लेखेको छु। बाङ्ला चाहिँ बिन्ती छ, म सक्दिनँ, बाङ्ला पढ्नै आउँदैन है, लेखेको छु। त्यस्तो होइन, हँ? त्यस्तो होइन, यो जस्तो छ एज it is हामीले लिनुपर्छ यसलाई एज it is.
जस्तो छ। यसलाई बङ्गाउनु पनि हुँदैन, यसलाई ए यहाँ त भएन, अलिकति सोझाउनु पर्छ, हुँदैन, हुँदैन।
हुँदैन।
यो परमेश्वरको वचन हो, अथेन्टिक भन्छ नि है, वचन हो। यसलाई हामीले बङ्गाउनु पनि हुँदैन। सिधा ए यहाँ त अलिकति बिग्रेछ बनाउनु पर्छ, होइन, हाम्रोमा अधिकार छैन, बुझ्नुभयो नि। र परमेश्वरको आवाजद्वारा लेखिएको पुस्तक बाइबल हो। अनि यहाँ लेखिएको कुरो अथेन्टिक छ, पक्का हो, बुझ्नुभयो नि। र त्यसै कारण आजको यो गम्भीर विषय नरक कुण्डको विषय लिएर जब म गम्भीर हुन्छु, मलाई दुःख लाग्छ। मेरो दाजु, माइला दाजु नेपालमा रक्सी खाएर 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 शेष भयो। जेठा दाजु बाँच्यो है, अरू काइला दाजु नि बाँच्यो। बहिनी सम्भव एउटा मुसलमान केटासँग भागेर गएको थियो है। भलै ऊ यदि प्रभुमा भएको भएदेखि खुसी लाग्थ्यो, तर ऊ तानिएर उतै गएको थियो। तर अन्तिममा के भयो, फेरि फर्केर आएको छ। यो खुसीको कुरो छ। तर मेरो माइला दाजु, हाम्रो परिवारभित्र चाहिँ हाम्रो माइला दाजु, I don't know where he is, ऊ कहाँ छ मलाई थाहा छैन, प्रभु मात्रै जान्नुहुन्छ है। मृत्यु भोगिहाल्नु भयो है, खानुभयो भक्कु रक्सी खाने, भक्कु मात्ने है। हामीले कतिपल्ट यता डोर्याउने कोसिस गऱ्यौँ, प्रभुको वचन दियौँ, हुन त हामीले वचन भरपुर मात्रामा सुनायौँ, बट ऊ नेपालमै बसेर बित्नुभयो। अनि भाउजू, उनको वाइफ पनि प्रभुमा आए, छोरीहरू सबै प्रभुमा आए, तर दाजु चाहिँ रात दिन रक्सी खाने, रक्सी खाने, यता जाने उता जाने, के के गर्ने गर्ने, त्यहाँ अन्तिममा ऊ त्यहीँनिर बित्नुभयो। हामी गएर दफनायौँ, म पनि गएको थिएँ त्यहाँनिर। र दुःखको कुरो चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मेरो दाजुले येशू प्रभुलाई विश्वास गर्यो कि गरेन, येशूलाई विश्वास गर्यो कि गरेन भन्ने कुरो दुःख लाग्छ। र यो चाहिँ हामी तपाईँले महसुस गर्नुपर्छ, हाम्रो हृदयभित्र, हाम्रो दिमागभित्र राखेर चाहिँ हामी यो कुरो गर्न हाम्रो परम कर्तव्य हो, विश्वासीहरूको परम कर्तव्य हो। जसलाई पनि देख्नुहुन्छ, जब तपाईँ बाँचेको तपाईँलाई थाहा हुन्छ नि, म चाहिँ स्वर्ग जान्छु, म चाहिँ त्यो नरकबाट बाँचेको छु भनेर तपाईँलाई जब थाहा हुन्छ, तपाईँलाई माया लाग्नु थाल्छ अरूको। अरूलाई तपाईँले हेर्नुहुन्छ नि, माया लाग्छ, त्यो बिचरा नरक जाँदैछ। तपाईँ गम्भीर भएर एकपल्ट सोच्नुहोस् न, माया लाग्नु थाल्छ। येशूले त्यही मायाको कारणले गर्दा आफ्नो प्राण, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटा पुत्रलाई दिइहाल्नुभयो। यदि उहाँले चाहिँ मानव जातिहरूलाई, संसारलाई माया नगरेको भएदेखि उहाँलाई के वास्ता? स्वर्गमा ढुक्कसँगले है, स्वर्गदूत यता छ उता छ, स्वर्गदूतलाई तँ यस्तो गर उस्तो गर सबै है। यति शक्तिशाली सर्वशक्तिमान परमेश्वर के खाँचो संसारमा आएर दुःख पाउनु, के खाँचो होइन? तर येशू हेर्नुहोस् त, यति धेरै माया गर्नुभएको छ। त्यो माया चाहिँ आज पाएर त्यो माया अरूलाई पनि हामीले बाँड्नुपर्छ, अरूलाई पनि बाँड्नुपर्छ। जसरी हो, तपाईँले मेसेजहरू फरवर्ड गरेर हुन्छ कि कसरी हुन्छ? मेरो त फेसबुकमा तपाईँले हेर्नुभयो भने सम्पूर्ण है, माधव प्रसाद हाम्रो के अरे पण्डित माधव प्रसाद उपाध्याय होइन, उनको पनि मलाई मन लाग्यो, यो चाहिँ ठिक सुसमाचारको कुरो हो, फरवर्ड गर्ने जेसुकै भनोस्।
उपाध्याय, उपाध्याय,
मलाई यहाँनिर कतिले के भन्यो भने क्रिस्चियन बनाउनुको लागि स्कुल बनायो, अहिलेसम्म कोही पनि भएको छैन क्रिस्चियन, हो, कोही पनि भएको छैन। अब भयो भने त झन् राम्रो है। तर उद्देश्य चाहिँ हामी नकमाउनु पैसा, भलै म सहायता गर्छु कतिजनालाई है, तर मेरो उद्देश्य अरे पैसा पनि त चाहिन्छ हामीलाई, काम गर्छु त्यसको बापत मलाई पैसा चाहियो नि त है, होइन? क्रिस्चियन बनाउनुको लागि गयो भनिराखोस्, झन् साह्रो फरवर्ड ल भन, जसले के भने त्यो उसलाई ब्लक गरिदिए हो, झन् साह्रो लु जा, त्यो पनि मारो प्रसाद, के अरे के आउँछ के आउँछ फरवर्ड गर्दै गर्दै गर्नुहोस् है मण्डली, नडराउनुहोस्। परमेश्वरले ऐ तैँले त्यो सुसमाचारको एउटा भिडियो हेरेको थिइस् नि, तैँले पठाइनस्, किन नपठाएको सोध्नुहुन्छ, सोध्नुहुन्छ प्रिय मण्डली, मैले जे भन्दैछु नि सोध्नुहुन्छ है परमेश्वर।
बराबर।
र यसले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो काम हो अरू पनि परमेश्वरमा बाँचोस्, बाँचोस्, यो कुरो तपाईँले गर्नुहोस्। अहिले घर घर गएर हामीले सुसमाचार प्रचार गर्नु सक्दैन, समय छैन। तपाईँ पठाउनुहोस् न, हेरिहाल्छ नि, होइन? नडराउनुहोस्। हाम्रो कानुनले पनि हामीलाई दिएको छ मण्डली, किन डराउने? हामी जे पनि कसैलाई तपाईँले तल्लो तल के अरे खुट्टा मुनि कुल्चिने खालको कुरो चाहिँ नगर्नुहोस्, बुझ्नुभयो नि? खिसी टिउरी नगर्नुहोस्। त्यो त बाइबलले पनि भन्दैछ है, कसैलाई त मूर्ख भनिस् भने चाहिँ के भनेको छ? त के अरे नरकमा जाने योग्य पो हुँदैछस् है, है भन्नु हुँदैन। तर हेल्दी डिस्कसन भन्छ, हेल्दी कुरोहरू हामीले भन्नुपर्छ, बुझ्नुभयो नि? हेल्दी भनेको चाहिँ के हो? कसैले चोरी गरेको छ भने पनि डाइरेक्ट चोर भन्यो भने त नि त्यसले चोरी नै गरेको भए भने पनि रिसाउँछ, मलाई चोर भन्छस् भन्छ, चोर हुँ र पनि मलाई किन चोर भन्छस् भन्छ। हो, तर उसलाई चोर बनाउनु पऱ्यो भनेदेखि छ शब्दहरू छ नि, ए यता उता बुनेर तपाईँले भन्नुहोस् न, उसलाई राम्रोसँगले सम्झाउनुहोस्, हेर भाइ जे पनि गर्दैछौ नि त्यो चाहिँ भविष्यमा के हुन्छ नराम्रो है, यो चाहिँ राम्रो हुँदैन, तिमीले यो गर्यो भने यस्तो हुन्छ, कानुन लाग्छ, यस्तो हुन्छ भनेपछि चाहिँ उसले ए मैले त चोरी पो गर्दो रहेछु त भनेर बुझिहाल्छ नि। त्यसलाई तँ चोर भन्नुभन्दा चाहिँ बरु यस्तो प्रकारले हामी गर्न सक्छौँ। त्यस्तो खालको हेल्दी डिस्कसन हाम्रोमा प्रावधान छ, हाम्रो कन्स्टिट्युसनले हामीलाई दिन्छ, त्यसै कारण डराउनु हुँदैन, बुझ्नुभयो नि? मण्डली सबले हाम्रो देशको कानुन पनि जानेको हुनुपर्छ, बुझ्नुभयो? हाम्रो देश भारत, इन्डियाभित्र बसेर हामीले नै बोल्नु पाएनौँ, हाँ? भोट चाहिँ हामीले दिइराखेको छौँ मोदीजीलाई 2014मा जिताएको हामी सबले, हाम्रो चर्च पुराले भोट दियो है, पुरा भोट दियो, जित्यो। जितेपछि त्यहाँदेखि उता एउटा पनि निस्किँदैछ, चर्च पनि फाड्नु खोज्दैछ, हो? आ हुँदैन, 19मा दिइनँ, 24मा पनि दिइनँ है। हेर्नुहोस् त, यो हुनु हुँदैन नि, हाम्रो राइट हो, हाम्रो अधिकार हो। यो अधिकारलाई किन चुपचाप बस्नु? बस्नु हुँदैन मित्र हो, मण्डली हो। मैले जे कुरो तपाईँलाई भन्दैछु नि, कानुनले जे प्रावधान हामीलाई दिएको छ नडराइकन गर्नुहोस्, नडराइकन गर्नुहोस्, बुझ्नुभयो नि? ओके। र एनिवे तपाईँलाई मैले जे कुरो पनि भनिरहेको छ, मैले त्यो टार्गेट दिएको छु, तपाईँले चाहिँ परमेश्वरको वचनलाई छराउनुहोस्। कसरी हुन्छ? तपाईँले बोलेर हुन्छ कि फरवर्ड गरेर हुन्छ कि नडराइकन छराउनुहोस्। ओके, परमेश्वरले हामीलाई धेरै आशिष दिएका हुन् र नरक चाहिँ साँच्चीकै छ, साह्रै पीडाको जग्गा हो। यो साह्रै पीडाको जग्गामा संसारको कोही पनि व्यक्तिहरू नजाओस्।
यस।
आमेन।
आमेन।
परमेश्वरले आशिष।